Welcome back to my another video. र आहा मेरो हातमा छ यत्रो गाउरी र आज म पेहलवान भनेर पानी बोक्न पर्ने हुन्छ। हाम्रो गाउँमा चाहिँ खडेरी चढिसक्यो। यता चाहिँ अङ्कलले गाउरी बोक्दै हुनुहुन्छ। र आज चाहिँ मैले एकदमै रेयर आइटम किन्न पर्ने हुन्छ। त्यो भनेको मेरो एउटा चप्पल हुन्छ। चप्पल भनेको एकदमै महँगो खाले चप्पल छ। त्यो चप्पल चाहिँ अब किनेर सबैलाई सुनाउनु पर्ने हुन्छ। र अब यो चाहिँ यो फर्स्ट टाइममा मैले चाहिँ यसरी यो पेहलवान बन्न खोजेको। अब हेरौँ आज कस्तो हुन्छ, कि त मैले खोलामा खसाल्छु कि त सही सलामत घर ल्याउन सक्छु भन्ने कुरा। सो म चाहिँ यहाँ धाराको करिबमा आइसकेँ, दुईवटा गाउरी बोकेर। अङ्कलको पनि मैले यहाँ भरिदिन पर्ने हुन्छ। र हाम्रो धारा चाहिँ एकदमै सानो आएको रहेछ अहिले। यहाँ चाहिँ यस्तो 3 घन्टा कुरेपछि बल्ल यहाँ पानीहरू बल्ल यहाँ भरियो। यति सानोकै धारो हो। छ्या। अनि म यत्रो 3 घन्टा चाहिँ यता हो, यहाँ चाहिँ यता हो हाम्रो गोरेको घर चाहिँ यता हो। त्यहाँ गएर चाहिँ हल्का चियाहरू पनि खाइसक्यो, चिया पानी भइसक्यो मेरो। र अब यसलाई बोक्न सकिन्छ कि सकिन्न अब थाहा नै छैन मलाई, त्यो पनि ट्राई गर्ने हो। मैले चाहिँ यस्तो पुरै सही सलामत नै पानी घरमा लिएर आइसकेँ। र यस्तो हुन्छ नि, मैले यस्तो मम्मीलाई चाहिँ के अरे यस्तो डिस मार्छु भन्ने सोचमा थिएँ। अब मम्मीले मलाई यस्तो कहिले पनि काम गर्दैनस् त, यस्तो बेरोजगार फाल्टु मान्छे भनेर भन्नुहुन्थ्यो मलाई, यस्तो डिस मारिराख्नुहुन्थ्यो मम्मीले। अनि आज यस्तो मम्मीलाई यस्तो हुन्छ नि, मैले यत्रो काम गरेर देखाइदिएँ अनि यस्तो देखाइदिन्छु भनेको त आज मम्मी नै घरमा हुनुहुन्छ अहिलेलाई। अनि र म चाहिँ अब तलतिर जान्छु अनि मेरो रेयर आइटम लिएर आउँछु अब गएर। मैले यहाँ गीता आन्टीलाई सुनाउँछु, मैले आज गाउरिया पानी बोकेर आएँ नि। खतरा यत्रो ठुलो गाउरिया। यस्तो अब काम गरेको त सुनाउनु पऱ्यो नि। अब गाउँभरि मैले अब सुनाउँदै हिँड्छु, यत्रो मैले गाउरीमा पानी बोकेको एकदमै हुन्छ नि, म एकदमै बलियो भइसकेँ। अब चाहिँ बल्ल मलाई मान्छेहरूले गाउँमा इज्जत बढ्छ नि अब यतिको भएपछि। सो यता हाम्रो आमाहरू हुनुहुन्छ। र आमा, आज त मैले यत्रो गाउरीमा पानी बोकेर आएँ नि, कस्तो महसुस हुन्छ हजुरलाई?
मेरो छोरो हुर्क्यो, नाति हुर्क्यो त भन्ने महसुस भयो।
मैले त मम्मीलाई पनि सुनाउनु पर्ने थियो नि, मैले घर हजुरले पछि चाहिँ सुनाउनुको लागि।
अब मैले सुख पाउँछु कि छोराले पानी बोकेर खुवाउने भयो भन्ने मलाई कत्रो ठुलो आशा लागेको छ।
यता हेरेर भन्नु त हो।
त्यो आशा लाग्छ के?
ल, सो आज एकदमै मलाई एकदमै हुन्छ नि गर्ववाला महसुस भएको छ।
आज 17 वर्षमा बल्ल पानी
र आन्टीलाई पनि सुनाउँछु। आन्टी, आज मैले यत्रो गाउरीमा पानी बोकेर आएँ नि, हजुरलाई कस्तो महसुस हुन्छ?
ए गाउरिया पानी बोकेको छोराले?
ऊ माथि अरूबाट आएर।
ए ल एकदम राइट, राम्रो लाग्यो।
देख्नु आज यस्तो मर्द जस्तो भयो नि होइन म।
17 वर्ष एक गाउरी पानी ल्यायो।
भनेपछि एकदम ठुलो काम गरेको है आज।
हा
ए
यस्तो। ल अब म चाहिँ यहाँ चप्पल लानु पर्ने हुन्छ, हिजोको रेयर आइटम निकाल्दैन मेरो।
पैसा नभइकन बिहान बिहान कहाँ बाँकी दिनुहुन्छ त नि।
पैसा चाहिन्छ है छोरा।
पैसा त अब यहाँ युट्युबबाट कमासी दिन्छु मैले।
ए हो,
यसको प्राइस कति हो अरे? 600 भन्दैन, 600 कति अरे यसको प्राइस?
600 अरे, 600।
620।
620। अनि यो एकदमै महँगो, त्यति सानो खाले मैले चप्पल लाउन्न। यसको चाहिँ लेख्नु होला है बाँकी। यो चाहिँ मैले खरिदिसकेँ, खरिदेँ मतलब बाँकी लेखाएर आइसकेँ। र अब चाहिँ मैले आज सुनाउनु पर्ने हुन्छ नि, मेरो यो 600 खाले चप्पल भने त अब यो पसलबाटै 600 रुपियाँ भनिदिएपछि अब यो 600को भन्ने त फिक्स भइसक्यो होइन। अनि र यसको चाहिँ अब मैले लाएर अब स्कुलको केटाहरूलाई अनि सबैलाई सुनाउनु पर्ने हुन्छ। अनि के अरे माथि गीता आन्टीलाई पनि गएर सुनाउँछु नि मैले अब गएर। यहाँ आएर मेरो चप्पल कति रुपियाँको चप्पल थाहा छ यो? 6टा 100 रुपियाँको थाहा होला नि। मम्मी खै मम्मी, मम्मीलाई नि गएर सुनाउँछु मैले। यता हेर क्या मेरो 6टा 100 रुपियाँको चप्पल तँलाई मैले सुनाउन आएको। यता हेर मेरो चप्पल देखायो, लाम लाम जस्तो, लाम जस्तो भइछ तँलाई।
यस्तो फटाहा चप्पल छी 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 त पुइए।
छि अन्त आन्टी खै आन्टी?
मम्मी त अब तल जानु चाहिँ क्या त।
ए सो म चाहिँ आन्टीलाई सुनाउने भनेर आएको त मतलबै भएन नि, आन्टी उता गइहाल्नु हो त। आन्टीलाई भनिदिएछ मैले 600 रुपियाँको चप्पल किन्छु भनेर सुनाइदिएस्।
भन्दिनँ म त जस्तो किनिएको चप्पल।
यहाँ आन्टीलाई सुनाउँछु भनेको त आन्टी यता कतातिर घुम्न गइसक्नु हो त। अझ म ऊ त्यहाँ तल अङ्कल हुनुहुन्छ नि, अङ्कललाई नै गएर सुनाउँछु। अङ्कल मतलब त्यो बडी बिल्डरवाला अङ्कल माथि छ। यी हेर्नु, मैले 600 रुपियाँ खाले चप्पल किनेँ। नाइस हेर्नु न होइन। यता हेर बुने, यी मेरो यी 600 रुपियाँ खाले चप्पल हेरी। आहा आन्टी खै, आन्टीलाई पनि सुनाऊँ भनेको। सो आन्टी चाहिँ उता काममा गइसक्नु भयो त। र ए अङ्कलले नि किन्नु भयो रहेछ 600 रुपियाँ खाले नै। सो अङ्कलसँग त मेरो केही तुलना भएन, देखाउन आएको त मतलबै भएन नि मैले। सो यहाँ भैँसीलाई पनि देखाउँछु मैले। ओ भैँसी यता हेर, मेरो 600 रुपियाँ खाले चप्पल। यहाँ बाख्रालाई सबलाई देखाउँछु नि मैले 600 रुपियाँ खाले चप्पल। ओइ ल ल, त्यो बाख्राले चाहिँ हेरेन। एनिवेज अब चाहिँ म आज त मेरो खत्रै सान हुन्छ होला नि स्कुलमा नि, यस्तो 600 रुपियाँ खाले चप्पल मतलब सान त मैले आफै बनाउँछु, किन भन्दाखेरि आफै सबैलाई भन्छु। अनि मैले यत्रो 600 रुपियाँ खाले चप्पल किन्छु भनेर देखाएपछि त अनि मेरो सान खत्रै हुन्छ नि। र अब चाहिँ म स्कुलको लागि रेडी हुनुपर्छ। आज चाहिँ म हल्का चाँडो चाँडो जान्छु र अनि सर पस्नुभन्दा अगाडि नै गएर यसरी हुन्छ नि, यस्तो खुट्टा यसरी खुट्टा यसरी हल्लाएर चप्पल देखाएर बस्ने हुन्छ मैले। सो म चाहिँ अब हिँडिसकेँ। अरे मैले मेरो नयाँ चप्पल त लाउनै बिर्सिहालेको नि। सो मैले फेरि फर्केर भने नयाँ चप्पलको साथमा झन् मैले बिर्सिसकेको नि। बिर्सियो त यत्रोजनाले मेरो नयाँ चप्पलको बारेमा थाहा नै नपाउने नि हाम्रो स्कुलको केटाहरू। नै आज नभए नि भोलि त मैले जसरी सुनाइहाल्ने थिएँ तिनीहरूलाई। एनिवेज, र स्कुलमा गएर चाहिँ म सबैलाई सुनाउनु पर्ने हुन्थ्यो। र अब हेरौँ, अब म चाहिँ स्कुल जाँदैछु। अब म चाहिँ आज हल्का चाँडो आइसकेको छु, किन भन्दाखेरि केटाहरू हल्का पछाडि नै रहेछन् र म केटाहरूलाई देखाउँछु भन्ने थिएँ, तर केटाहरूलाई देखाउनु मिल्दैन, किन भन्दाखेरि सुदर्शन दोस्त छन् नि, तिनले चाहिँ अब मलाई भिडियोमा नदेखाइ भनेर भन्दै थिए। किन भन्दाखेरि तिनको हुन्छ नि के होला, एनिवेज त मलाई चाहिँ थाहा छैन, तिनले देखायो भने त रिपोर्ट हान्छु भिडियो हेरेका त्यस्तो सानो तिनको। र एनिवेज, र म चाहिँ एकैछिन यहाँ कुर्छु केटाहरूलाई। केटाहरूले त मलाई कहिले पनि कुर्दैनन्, तिनीहरू अगाडि गए पनि तिनीहरूले ऊ हिँड्दै हिँड्दै कुर्छन्, हिँड्दै मतलब नरोकिकन। मैले चाहिँ यहाँ कुर्छु केटाहरूलाई, एकदमै म दोस्त हो नि त तिनीहरूको, त्यही भएर। सो म चाहिँ यहाँ घरमा आइसकेँ र मैले त आज स्कुलमा चाहिँ त्यो मेरो चप्पलहरू किन देखाउनै पाइनँ, किन भन्दाखेरि हिजो चाहिँ थियो नि मैले काँक्रो चोरेको भिडियो बनाएँ, अनि त्यो चाहिँ सरहरूको हातमा लागेछ क्या। अनि त्यसो चाहिँ हाम्रो स्कुलमा चाहिँ खत्रै चर्चा चल्यो, अनि हामीले यसो हल्का गालीहरू पनि खाइयो। अनि केटाहरू छ नि, केटाहरूले चाहिँ मलाई मात्र दोष दिइरहेको छन्, छ मेरो गल्ती छ होइन, यिनीहरू यस्तो गल्ती छ, तर केटाहरूले चाहिँ सब मलाई मात्र दोष दिइरहेको। अनि हुन्छ नि तैँले गर्दा यस्तो फसियो हामी भनेर। अब चोर्न पनि सँगै चोरेपछि पनिसमेन्ट पनि आधी आधी लिनुपर्छ कि पर्दैन गाइस होइन। केटाहरूले चाहिँ अनि मलाई दोष लगाइदिए। एनिवेज केही छैन, मलाई चाहिँ आफ्नो गल्तीको रियलाइज त छ मलाई, मतलब भएन केटाहरूले जे भन्नु मलाई I don't matter. र हाम्रो चाहिँ यता यो म देखाउँछु ब्याक क्यामेराबाट, यहाँ खतरा आग लागि भइहालेछ नि यहाँ। सो यो धुवाँ धुवाँ देखियो होला नि, यो सब आग लागि हो। एकदमै मजेदार, मजेदार मतलब एकदमै दर्दनाक हुन्छ नि। त्यहाँ खासै घरहरू त छैन, त्यहाँ एक दुईवटा घरहरू छ, त्यही पनि त्यहाँ अहिले मान्छेहरू त बस्दैन। र यहाँ यो चाहिँ मान्छेहरूको षड्यन्त्र नै हुन्छ क्या, यस्तो आगो लगाउने त हुन्छ नि, आगो लगाएपछि फेरि हरियो घाँस आउँछ र मान्छेहरू लालचको चक्करमा यसरी आगो लगाउने। तर यहाँ यस्तो पुरै ढुटो पारिदिइसक्यो त उसले आगोले, त्यो जङ्गल नै पुरै हुन्छ नि, उहाँदेखि यो पारीदेखि त्यत्रो धेरै सकाइदिइसक्यो। सो अहिले चाहिँ एकदम मजेदार हावा चलिरहेको छ, म एकदमै चिल गरिरहेको छु हावाको पारोमा होइन। र आज चाहिँ हाम्रो बहिनी छ एउटा होइन, बहिनी मतलब अङ्कलकी छोरी बहिनी हो मेरी होइन। र त्यो चाहिँ काठमाडौँतिर यसो गई थियो त्यो पढ्नको लागि, र त्यो आएकी छ। ल आइज त्यो भिडियोमा देखि ल। सो यही हो, यही हो, देख्छु चोर्नी यस्तै छ होइन, तर यो खासमा चोर्नी होइन, र यो चाहिँ उसो जे भने ल मैले भनिसकेँ। र यसले चाहिँ मेरो सब्सक्राइब भन्ने थियो, र यसलाई चाहिँ मैले बिग thank you होइन, यो सब्सक्राइबर नि हो मेरो। र एनिवेज यसले चाहिँ होइन काठमाडौँ गएर आएर मलाई एउटा चिप्स किनिदिए, फर्स्ट टाइम यसले यस्तो प्रगति गरेकी हो होइन। सो मैले यसले किनिदिएको चिप्सहरू पनि खाइसकेँ। र अब यस्तो हावा लाएर यहाँ माथिको आगो त एकदमै दन्किहाल्यो नि, पुरै धुलोले पुरै यस्तो सेतो बनाइदिइसक्यो। ए यो फुच्चेलाई यस्तो घडी पनि ल्याइदिए, तैँले ल्याइदिए कि यसलाई
मेरै छ नि त।
सबै ल्याइदिन्छु, मलाई खै त नि, यसले मलाई ठगिहालिन्छ नि। अब त्यसको मैले रोस्ट हान्न पर्ने हुन्छ नि, आज हान्दैन भोलि पर्सितिर रोस्ट हान्छु यसलाई मैले। सो हामी चाहिँ यहाँ माथिको आगोलाई हल्का मिलाउन जाँदैछौँ, भिडियो बनाउँदैछु क्या मैले, भिडियो त बनाउनु पऱ्यो नि, त्यस्तो रेस्क्यु गरेको। सो गाइज यो चाहिँ ओ my God कसम यो दामी आएको छ, दामी मतलब एकदमै दर्दनाक। ओ my, यता यता सरेर आएको छ यो आगो। आहा। त्यो आगो त यतै आउँदैछ, आउँछ उता आगो। ओ my, so यस्तो देखियो होला यहाँ आगो। आमामा, ओहो, यहाँ नै मलाई यस्तो यहीँ गर्मी चढिसकेको छ यो आगोले गर्दा। My God. So आगो चाहिँ एकदमै बढिहालेछ। आगोभित्रै छिर्दिउँ कि यस्तो महसुस भइसक्यो मलाई अहिले। ओ my God, यो त झन् यस्तो दन्किरहेको यस्तो दामी तरिकाले। तर फक, यो यताको आयो भने त हामीलाई पनि सकाइहाल्छ। होली सिट। ऊ त बुट्टाहरूको यहाँ देखियो होला, बुट्टाहरूको नि जलाइसकेको छ। र म त यस्तो फर्स्ट टाइम यस्तो आएको, त्यही भएर एकदमै डर लाग्ने भइसकेको छ मलाई। फक, यो त मेरो कपाल जल्ला। हो भाइ, हरियो बुट्टा नि जलाइदिइसक्यो त्यसले त। My God. ओ ओ ओ ओ ओ वाह, कालो धुवाँ। यो त यता हाम्रो नै करिब करिब आइसकेको छ। ओ, एकदम। सबै त हामी नि यहाँ यत्रो, यहाँ सबै यत्रो धेरै मान्छे छन्, सबै भाग्न पर्ने भयो। सो यहाँ साउन्ड सुनियो होला नि, यस्तो पड्केको खाले। What the fuck. ओ, हरियो बुट्टालाई त क्या जलाइदिएस्, पुरै सखाप ऱ्याग्नारोक भइसक्यो पुरै। यत्रो पब्लिकहरू यत्रो आएको त मतलबै भएन नि, यो जलाउन निभाउन आएको त। पुरै सखाप भइसक्यो हाम्रो जङ्गलहरू। ओ my God. धोबी भाग्न पऱ्यो हामी। ओ my God. अहिले यहाँबाट पनि देखियो थिएन, अहिले त यस्तो पुरै लाएर पुरै रातो भइदिरहेको क्या। हो, यत्रो मान्छेहरू छन्, तर उहाँ तल नि छन्। यहाँ त आधी मान्छे मात्र हो, अनि यत्रो माथि तल नि मान्छे छन्, तर कसैको पनि केही काम लान। यहाँ हामीले यता आगो लाएर उता पठाउने भन्ने यस्तो प्लानहरू थियो यहाँ सुड्डाहरूको, तर त्यो पनि काम लाउने भएन। एनिवेज, ओ my fuck, निभाउने कोसिस त अझै पनि जारी हुँदैछ।
अब माथिबाट काट्न पर्ने हो।
सो यो चाहिँ यहाँ देखिसक्यो र म घरमा आइसकेँ होइन। र अब यस्तो म त्यत्रो आगोबाट पनि बाँचेर आइसकेँ र हुन्छ नि तिमीहरूलाई यत्रो राम्रो भिडियो निकालिदिएँ र यत्रो जोखिम भएर यस्तो भिडियो बनाएँ। अब यतिको गर्दा पनि तिमीहरूले लाइक गर्नुपर्ने हुन्छ, तर जति त्यत्रो मेहनत गरेर नि हामीले त्यो आगोलाई चाहिँ निभाउन सकेनौँ। अब जे होस् हामीले ट्राई त गरेको, त्यत्रो मान्छेहरू पुलिसहरू पनि थिए होइन, अनि त्यति गर्दा पनि ट्राई गरियो त अब त्यति गर्दा पनि नसकेपछि त अब हाम्रो के नै हुन्छ र, ट्राई गरेको। एनिवेज र यहाँसम्म हेरेकोमा thank you. ल लाइक गरेर यत्रो मेहनत गरेकोमा।